सबैजनालाई नमस्कार। आजको यस द्वितीय सम्भाषा, आयुर्वेदिक क्याम्पसमा हुन गइरहेको द्वितीय सम्भाषामा सबैजनालाई स्वागत व्यक्त गर्दछु। र आजको सम्भाषा धेरै छैन, एकजनाको मात्रै हाम्रै सम्भाषाकै संयोजक डाक्टर राहुल विक्रम शाहको प्रेजेन्टेसन छ दुईवटा टपिकमा। हामीलाई अनुभव भयो, जति हामीले गर्न सक्ने हामीमा पोटेन्सियल छ त्यति चाहिँ भइरहेको छैन जस्तो फिल पनि भयो। र के पनि लाग्यो भने हामीले पछिल्लो समयमा कार्यक्रम गर्नलाई त कुनै प्लेस चाहिने, कुनै चाहिने पनि हुँदैन। सम्भाषा भनेको एउटा डिस्कसन हो। जस्तो डिस्कसन हामी यसरी नै सजिलै रूपमा पनि गर्न सकिन्छ, केही गर्नु नै परेन र बारम्बार गर्न पनि सकिन्छ। र सम्भाषा किन गर्ने, यो त चरक संहितामा भनिएको छ सम्भाषा गर्नको लागि। किन भन्दा ज्ञान बढाउनको लागि। हामी पढ्छौँ भुल्छौँ, पढ्छौँ भुल्छौँ, अनि हाम्रो ज्ञान स्थायी रूपमा बस्दैन। र हामीले आखिरमा गर्नु त चिकित्सा छ, त्यो बेलामा हाम्रो ज्ञानै बढेन भने एउटा नियम के बनायो भने सम्भाषामा सबै पार्टिसिपेट हुन पाइन्छ, सबै आउन पाइयो, होइन? जति धेरै भइयो त्यति अझै राम्रो हो, ज्ञान आदान प्रदान हुन्छ। अर्को कुरा सम्भाषामा यहाँ आएर गफ गर्ने होइन, सम्भाषामा पहिले हामी तयारी गरेर आउँछौँ कुनै एउटा विषयमा अथवा पहिले भएको विषय, उठेको विषयमा हामी काउन्टर गर्न सक्छौँ। त्यो पहिलो चाहिँ यो सम्भाषाको आइडिया फर्मेट हेर्दा हुन्छ, फेसबुकमै छ हाम्रो सम्भाषा, आयुर्वेद सम्भाषा भन्ने फेसबुक पेजै छ। त्यस पछाडि के गर्दैन भन्दा लेख्ने, हामीले त्यसमा लेख्न पऱ्यो अनि रिफरेन्स चाहिँ चट्ट अर्डरमा मिलाएर लेख्नु पऱ्यो। त्यो भए पछाडि मैले के लेखेँ भन्ने कुरा अर्कोले नि हेर्न पाउँछ। आज आउनु पाएनन् कोही, कतिपय 87 ब्याचका साथीहरू आज आउनु पाउनु भएन, उहाँहरूले भरे गर्दा हेर्न पाउनुहुन्छ नि त, आज यो भएछ भनेर। अनि हामी अनावश्यक बढी कुरा पनि बोल्ने होइन, हामीले बोल्ने के हो जुन शास्त्रमा छ, आधिकारिक छ, र त्यसैमा छलफल गर्दै गर्दै जाँदा हाम्रो ज्ञान बढ्छ नै। र त्यो गर्नको लागि त्यही भएर यदि कसैले भन्छ, धेरैले फेरि के भन्यो भने बोल्न त म बोल्थेँ यो विषयमा, तर मलाई लेख्न चाहिँ आउँछ, पढ्न चाहिँ आउँछ, त्यो चाहिँ यहाँ एलर्ट छैन। भोलि यहाँ कुनै विज्ञ आउनुभयो भने नि, सरै आउनुभयो भने नि, यदि कुनै विषयमा चाहिँ उहाँ सम्भाषण दिनुहुन्छ भने हामी चाहिँ माग्छौँ what is the reference. अनि अर्को कुरा यदि हाम्रो मनमा कुनै क्वेसन आउँछ भने लेखेर राखौँ र सोध्ने बेला सोधौँ, तर लेखौँ। किन लेखौँ भन्दा त्यो लेखे पछाडि त्यो पनि त डकुमेन्टेसन हुनु पऱ्यो नि त। तत्काल प्रेजेन्टरले आफ्नो राय त दिनुहुन्छ त्यसमा, तर त्यो पछि फेरि हामी त्यसलाई पनि लिखित रूपमा बनाउँछौँ तत्काल दिए पनि। फेरि त्यो क्वेसनमा पनि है, पहिलो सम्भाषामा हामी मात्र क्वेसनलाई मात्रै टिपेका थियौँ, हाम्रो ब्याच धेरै इन्भल्भ थियो त्यो बेलामा र हामी व्यस्तताले गर्दा पाइएन। त्यही भएको कारणले अब साथीहरूलाई पनि भन्नुहोस् इन्ट्रेस्टेड, हामीलाई भिड चाहिएको छैन, हामीलाई धेरै मान्छे चाहिएको छैन, हामीलाई 2जना 3जना 5जना भए पनि हुन्छ, हामीलाई क्लास पनि चाहिँदैन, हामीलाई ग्राउन्ड भए पनि हुन्छ, हामीलाई कुनै समय पनि चाहिँदैन, हामीलाई खाजा पनि चाहिँदैन। त्यसरी हामीले गर्ने हो। र त्यसरी गर्ने प्योर के छैन, अरू कुनै यहाँ राजनीति छैन, केही पनि छैन, मात्र त्यही भएर हामी यहाँ कमिटी समिति केही पनि छैन, एउटा संयोजक चाहिँ राखेका छौँ सिनियरिटीको हिसाबले, त्यही अनुसार हामी राखेका छौँ र हामी त्यसलाई चाहिँ फेसबुकबाट प्रचार गरिरहेका छौँ ताकि ज्ञान आदान प्रदान होस् भनेर र आधिकारिक गफ होइन। त्यसको लागि चाहिँ अब आज यो द्वितीय सम्भाषा भयो होइन, फेरि पनि हेर्नु होला, त्यो भए पछाडि घर गएर पनि आफूले पनि छलफल गर्नु होला, कुनै आफूले टपिकमा गर्नु मन छ भने गर्ने, अनि हामीलाई पठाउने, पठाए पछाडि के भन्छ भने हामी त्यसमा यो यसरी गरौँ यसरी गरौँ, एउटा अलिकति देखाउन मिल्ने त हुनु पऱ्यो, अनि त्यो गराएर चाहिँ अनि हामी प्रस्तुत गर्दा हुन्छ। त्यस पछाडि हामी यसको सिक्दै जान्छौँ। र यो ऐतिहासिक काम भयो चाहिँ यो पहिला भयो होला हिमालयमा हाम्रो आचार्यहरू एकजना बस्ने छ, त्यो बेला हामी विद्यार्थीकै लेभलबाट जुन गर्छौँ नि त्यो भनेको एकदमै इनर्जेटिक हुन्छ। हामी नगरिकन म आजको हाम्रो प्रेजेन्टर यस आयुर्वेद सम्भाषाका संयोजक डाक्टर राहुल विक्रम शाहज्यूलाई आफ्नो सम्भाषा प्रस्तुत गरिदिनु अनुरोध गर्दछु।
अब के छ भन्दाखेरि हामी चाहिँ यहाँ क्लिनिकल स्टुडेन्ट हो क्या, जति कुरा पढ्छौँ नि त्यो सबै चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ कि, त्यो चाहिँ प्र्याक्टिसमा गर्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि जुन पनि दिनचर्या ऋतुचर्या यो स्वास्थ्यविदको कुराहरू त्यो चाहिँ लाग्छ कि मतलब त्यतिकै मेन्टेनेन्सको लागि हो, हेल्थ मेन्टेनेन्सको लागि हो। तर जति पनि ग्रन्थमा जुन कुराहरू छन् नि होइन, सबै चिकित्साकै लागि लेखेको हो कि होइन, न कि त्यो जेनरल स्वस्थ हुनुको लागि, त्यो चिकित्सामै एप्लाई गर्ने हो क्या। तर के हुन्छ भन्दाखेरि स्वास्थ्यको लागि एउटा नियम हुन्छ, बिरामीको लागि अर्को नियम भइदिन्छ कि। जस्तै सुत्छौँ नि हामी होइन, सुत्छौँ भनेको भन्छौँ ब्रह्म मुहुर्तमा उठ्ने होइन, तर त्यही बिरामी छ भने नउठ्ने होइन, डिफ्रेन्ट कन्डिसनहरू हुन्छ क्या होइन। त्यस्तै बहुत अवस्थाहरू छ र बहुत कन्डिसनहरू छ क्या, परीक्षाहरूमा डिफ्रेन्ट कुराहरू हेर्नुपर्ने हुन्छ। र यहाँ समस्या के छ भन्दाखेरि जुन निदान छ नि हेतुले चाहिँ बहिष्कार गरेर हामी मोडर्नको एउटा डायग्नोसिस लेख्छौँ होइन। हेतु बढीभन्दा बढी चिया खानुहुन्छ कि हुँदैन, भेज हो कि नन भेज हो, या के भन्छ अरे।
अरू यो स्मोकिङ, के काम गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, त्यति सिम्पल हेतु सोधिन्छ क्या। हामी जुन बिहानदेखिको साँझसम्मको जुन जति पनि गरिन्छ नि त्यो कुरा केही सोधिँदैन के, होइन। त मुख्य भनेको हाम्रो आयुर्वेदको त्रि उपस्तम्भ भनेको आहार, निद्रा, ब्रह्मचर्य, होइन। अब त्यसमा पनि आहारमा पनि एउटा पिउने कुरा छ, एउटा खाने कुरा छ, होइन। अब के छ भन्दाखेरि पानी खाएर होइन र पानी बारेर त्यसबाट नै धेरै रोगहरू सम्बन्धित हुन्छन् के, होइन। अनि यो भनेको के हो भन्दाखेरि हाम्रो जुन काया भन्छ नि, काया भनेको अग्नि, होइन, त्यो भनेको वाटरको चाहिँ एउटा विरुद्ध हो के। जस्तै अब के छ भन्दाखेरि अग्निले पानीले मुझाउँछ है, होइन। त्यस कारण चाहिँ पानी र अग्निमा के सम्बन्ध छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट फोकसको साथ, होइन। त्यो पानी खाएर धेरै रोग ठिक हुन्छ भन्दाखेरि पानी खाएर धेरै रोगलाई वृद्धि पनि गर्ने हुन्छ, होइन। सामान्य हामी इक्जाम्पल एसिडिटीकै हो दिन्छौँ, होइन। एसिडिटी बढ्ने पनि हुन्छ र पानी खाएर त्यो जुन म्युकस लेयर जुन हुन्छ त्यही पानीबाट नै बनेको हुन्छ कि। खाएन भने पनि ग्यास्ट्राइटिस, खाए पनि ग्यास्ट्राइटिस के, डिफ्रेन्ट कन्डिसनहरू छ के, होइन। त्यो कुरा अहिले मोडर्न साइन्सहरू पनि मानिरहेछन्, होइन। र आयुर्वेद संहितामा चाहिँ कस्तो छ त, पानी र अग्निमा के सम्बन्ध छ? जस्तै धेरै कुराहरू हामी सुनिरहेको हुन्छौँ कि यो युट्युबहरूमा जहाँ त्यही के सुन्छौँ भन्दाखेरि पानी धेरै खानु हुँदैन, लोटा लोटा पानी खानु हुँदैन, बिहान खानु हुँदैन, होइन। त्यसपछि उष्ण पानी मात्र खानुहुन्छ, शीत ठन्डा पानी जहरै हो रे शरीरको लागि, होइन। डिफ्रेन्ट क्वेसनहरू हुन्छ नि, होइन। र कति बेला कस्तो मान्छेलाई खानुपर्छ, पानी खाएर के गर्नुपर्छ, के गर्नु हुँदैन, त्यो सामान्य कुरा भन्दा पनि कसरी यो सिम्पल सिम्पल टिप्सहरू हामीलाई थाहै हुन्छ, फर्स्ट इयरमा पढेकै छौँ, होइन, त्यो वैदिक सुभाष साहित्यमा पढेको होला, होइन। त्यो कुराहरू भन्दा पनि अलिक अलग तरिकाले हामी त्यसलाई हेर्छौँ क्या, होइन। त्यो क्वेसन के छ भन्दाखेरि होइन, अब स्वास्थ्यको लागि कति कति राम्रो छ, होइन। त्यसपछि यो शीत जुन शीतल पानी हुन्छ नि, अनि त्यसपछि तिम्रो यो उष्ण पानी र धेरै पानी, धेरै मात्रामा पानी खाने, त्यसले चाहिँ शरीरलाई चाहिँ कतिसम्मको असर पार्छ भन्ने कुरामा प्रेजेन्टेसन रहेछ मेरो, होइन। अब यसले चाहिँ अग्निलाई मन्द गर्ने हो कि होइन, त्यो कुराहरू प्रश्नहरू आउँछ, होइन। त्यसपछि बिहान चाहिँ खानु हुन्छ कि हुँदैन, कफज बेला हो नि त, होइन। त्यो कुराहरू हुँदाखेरि के छ भन्दाखेरि यो स्वस्थ पुरुषलाई नि होइन डिफ्रेन्ट त्यो ऋतुअनुसार चाहिँ पानी सेवन गर्न भनेको छ कि, होइन। जस्तै अब हामी हेरौँ न, जस्तै अब यो 20-25 सालपछि हामी चाहिँ यो तातो पानी खाने, क्वाथ बनाएर खाने, यस्तो खाने। पहिला त हामी खेल्दा कुद्दा जति बेला सानो थियो त्यति बेला के गर्थ्यौँ हामी, चिसो पानी नै खान्थ्यौँ, होइन, बिरामी त हुन्थेन। पछि पछि हामी चाहिँ हुनसक्छ हेतु चाहिँ लङ टर्म प्रोलङ भएर पछि चाहिँ मेनिफेस्टेसन भयो रोगको रूपमा, होइन। तर चाहिँ सामान्य हेर्दाखेरि मतलब स्वाभाविक वाटर हो, स्वाभाविक खाने हो, होइन। र अर्को कुरा के हुन्छ भन्दाखेरि त्यो इन्भाइरोमेन्टमा गरम चिसो महिनामा गरम पानी हुन्थ्यो र गर्मी महिनामा चिसो पानी हुन्थ्यो, त्यो नेचरले नै दिएको हुन्छ कि एक किसिमले, होइन। त त्यो गर्दाखेरि एउटा स्वाभाविक नै प्रवृत्ति हो क्या, चिसो लागेपछि पिउने, मन लाग्यो धेरै चिसो लाग्यो भने तातो पानी खाने, यो स्वभावले नै हाम्रो शरीरले नै क्रेभिङ गरिरहेको हुन्छ क्या। त्यही अनुभवको आधारमा चाहिँ चिकित्सा ग्रन्थले चाहिँ डिफ्रेन्ट कुराहरू लेखेका छन् क्या। अब त्यस्तो हुँदाखेरि के छ भन्दाखेरि अब यो सुश्रुतको चाहिँ श्लोक रहेछ, पहिलो श्लोक निकाल्नु त। अब यसमा चाहिँ के छ भन्दाखेरि स्वस्थ पुरुषले चाहिँ कसरी पानी खानुपर्छ भनेर छ क्या। त्यसले भनेको छ ऋतुअनुसार सेवन गर्ने पहिलो कुरा। अर्को भनेको विधियुक्त
कति अध्याय?
चिकित्सा स्थान 24 103 टु 106
त्यो त
अनागत बाधा प्रतिषेध छ कि। अब म अध्यायको बारेमा पनि अलिअलि भन्छु, यो अध्यायको इम्पोर्टेन्सहरू के छ के, किन त्योहरू पढ्नुपर्छ। मान्छे पल्टाइएकै हुँदैन संहिता, होइन। आयो है। अब हेरौँ है यहाँ के छ भन्दाखेरि अनागत बाधा प्रतिषेध मतलब जुन हाम्रो बाधा आएको छैन नि, होइन, त्यसलाई चाहिँ नआउन दिनको लागि यो अध्याय लेखेको छ क्या। मतलब यसमा दिनचर्या, ऋतु दिनचर्याको बारेमा वर्णन गरेको छ, व्यायामको बारेमा, होइन, के के गर्ने त्यो सब कुराहरू वर्णन गरेको पाइन्छ। यो चिज पढ्नु होला। अनि यसमा चाहिँ त्यस्तै अब पानीको बारेमा पनि वर्णन गरेको हुन्छ। अनि यसमा चाहिँ के छ भन्दाखेरि वर्षासु न पिबेत तोयम पिबेत सर्दी मात्राया, मतलब न पिबेत तोयम, यो तल टिका पनि छ तल। अब न तोयमको अर्थ भन्दाखेरि न पिबेत इसत पिबेत इति अर्थम, अलिकति चाहिँ थोरै पानी खाने भनेर यहाँ रेफरेन्समा चाहिँ तपाईँको यो दलहनकृत टिकामा चाहिँ पाइन्छ।
नपिबेत भनेको
मतलब थोरै पानी खानु पर्यो, कुन भन्दाखेरि वर्षा ऋतु र शरद ऋतुमा, है, त्यो कुरा छ। त्यस्तै अब वर्षासु चतुरो मांसान मात्रावत उदकम पिबेत, मतलब चारवटा महिना हुन्छ नि वर्षाको, त्यसमा चाहिँ मात्रावत खाने, थोरै खाने भनेर रिफरेन्स चाहिँ पाइन्छ हैन। त्यस्तै उष्णम हेमम वसन्ते च कामम ग्रीष्मे तु शीतलम, मतलब हेमन्त ऋतुमा वसन्त ऋतुमा उष्ण जल खानु पर्यो। त्यस्तै चाहिँ ग्रीष्ममा चाहिँ कामम मतलब तृप्ति हुनेसम्म, इच्छा भएसम्म, अघाएसम्म चाहिँ पानी खानु पर्यो। तर पनि यसमा टिकामा के छ भन्दाखेरि तल भन्दाखेरि अघाए भन्दा पनि धेरै मात्रामा पानी चाहिँ खानु भएन भनेर टिकामा चाहिँ हामी हेर्न सक्छौँ तल है। त्यसपछि अब अर्को कुरा के छ भन्दाखेरि ग्रीष्ममा स्वाभाविक हामीलाई गरम लाग्छ, शीतल पानी खानु हो। त्यस्तै अब अर्को के छ भन्दाखेरि ग्रीष्ममा चाहिँ अलिकति बल पनि कम हुन्छ हैन। अब श्रुत शीतम पयो ग्रीष्मे, मतलब जुन क्वाथित जल छ नि, मतलब क्वाथ गरेको जललाई त्यसलाई चिसो पार्ने त्यसपछि खाने हैन। त्यस्तो हुँदा के हुन्छ भन्दाखेरि हाम्रो डाइजेसन चाहिँ सजिलो गरी हुन्छ के। जहिले पनि हाम्रो बल के हुन्छ भन्दाखेरि अग्निको बल हुन्छ के, त्यसले नै ओज हो, त्यो पनि त्यो नै तेज हो, त्यो नै सबै कुरा हो के। अनि त्यसकारण यो अग्निको चाहिँ रक्षण गर्ने कुराहरू हुन्छ के हैन। अब त्यस्तै अब तल 106 नम्बरको श्लोकमा चाहिँ के छ भन्दाखेरि स्वस्थम एवं तो अन्यस्तु दोष आहारगत अनुगय, मतलब स्वस्थ मान्छेले यस्तो कुराहरू सेवन गर्नुपर्छ ऋतु अनुसार भन्न खोजेको हैन। त्यस्तै अब यदि रोगी मान्छे छ भने दोष के छ, दोष भनेको रोग पनि बुझाए, दोष र आहार कस्तो गइरहेछ हैन, त्यस्तो अनुसारले चाहिँ आफैले सेवन गर्नुपर्ने कुरा चाहिँ रहेछ है। त अर्को के छ भन्दाखेरि अष्टाङ्ग सङ्ग्रहको सूत्र स्थान 6 र 41 मा छ, त्यो अहिले छोडिदिनु, अहिले ल पल्टाउँ अष्टाङ्ग सङ्ग्रह रहेछ है। यहाँ चाहिँ किताबमा चाहिँ अर्को श्लोक रहेछ है, अनि त्यो सम्भाषण यो गर्दाखेरि अर्को श्लोक रहेछ क्या, त्यस कारण चाहिँ यहाँ अलिकति अल्टर छ। अनि यसमा के छ भन्दाखेरि रितेश यो शरद र ग्रीष्म ऋतु बाहेक अल्प मात्रामा जल सेवन गर्न भनिएको पाइन्छ क्या, यो श्लोकको अर्थ भनेको है, बुझ्यो नि। मतलब के हुन्छ भन्दाखेरि डिफ्रेन्ट शास्त्रहरूले कुरा चाहिँ एउटै गरी हुन्छ, हल्का हल्का मात्र फरक रहन्छ के हैन। मतलब के हो भन्दाखेरि यसले के भन्यो भन्दाखेरि डिफ्रेन्ट अवस्था डिफ्रेन्ट ऋतु अनुसार चाहिँ फरक फरक किसिमको जल चाहिँ सेवन गर्ने कुरा छ के हैन। यो होइन कि उष्ण जल नै खानुपर्छ, यो होइन कि शीतल जल नै खानुपर्छ, यो अवस्था विशेषको कुरा हो, चाहे त्यो रोगी अवस्था हो स्वस्थ अवस्था हो। त्यस्तै अब शीतल जल पिउने अझै पनि अवस्थाहरू छन् जुन चाहिँ तपाईँको चरक चिकित्सा स्थान त्यो तृष्णा अध्यायमा छ, 22 को 57 नम्बर श्लोक। अब यसमा चाहिँ के छ भन्दाखेरि अब सिम्पल जुन पित्त जस्तो रोग हुन्छ नि हैन, पित्त हैन, बेहोस हुने जस्तो हैन, एकदम खाउ खाउ जस्तो पानी एकदम तिर्खाएको, त्यस्तो बेला चाहिँ शीतल पानी खाने जस्तो कुरा गरेछ क्या। अब त्यसमा चाहिँ श्लोकमा भन्दाखेरि त्रिदा मूर्छा भ्रम क्लम हैन, यहाँ हेर्न सक्छौँ हामी मदात्य अस्र विस्पित्ते सस्तम स्वभाव शीतम श्रुत शीतम सन्निपाते अम्भ भनेछ है। मतलब यो इत्यादि रोगहरूमा चाहिँ त्यति बेला चाहिँ शीतल पानी पित्त लास्टमा चाहिँ पित्त लगाइदियो, पित्तजनित व्याधिहरूमा चाहिँ यो सस्तम भनेको एकदम राम्रो हुन्छ भनेर हैन। र श्रुत शीतम भनेको त्यो क्वाथ गएर चिसो पारेको जल चाहिँ सन्निपातज रोगहरूमा चाहिँ विशेष गरी सेवन गर्न भनेको छ। त्यस्तै अब उष्ण जल पिउने अवस्थाहरू जुन चाहिँ 58 को श्लोक नम्बरमा 58 कति हो, 58 हो, हिक्का श्वास, यही छ, 58 नै हो। हिक्का श्वास ज्वर पिनस हैन, घृत पित्त पार्श्व गलरोगे कफ वात कृत्य स्थायिने सद्य शुद्धे च हितम उष्णम हैन। अब उष्ण जल कति बेला खाने भन्दाखेरि ऊर्ध्व जत्रुगत, विशेष गरी ऊर्ध्व जत्रुगत रोगहरू छन् के यसमा हैन। हिक्का श्वास ज्वरहरू भयो, पिनस भयो हैन, घृत पित्त मतलब जुन मान्छे स्नेहपान गरेको छ, हामी स्नेहपानको जुन अनुपान भन्छौँ नि, उष्ण जल भन्छौँ नि हैन, त्यति बेला चाहिँ त्यसपछि यो गलाको रोग भयो, जति पनि माथिको रोगहरू छ नि त्यसमा चाहिँ र कफ र वातबाट जुन रोगहरू एराइज भएको हुन्छ त्यो लक्षण त्यसको बेला चाहिँ उष्ण जल पिउने अवस्था चाहिँ छ है। त्यस्तै अब काश्यप संहितामा चाहिँ के लेखिएको छ भन्दाखेरि स्वाभाविक जुन त्यति बेला जुन के भन्छ अरे दिनचर्याकै प्रकरणमा के भनेछ भन्दाखेरि पानी खाने र भोक लाग्ने कुरामा भोक लाग्छ त्यति बेला चाहिँ भोक खाना खाने र प्यास लागेको भने पानी खाने हैन, र भोक लागेको बेला पानी खानु हुँदैन हैन, र प्यास लागेको बेला चाहिँ खाना खानु हुँदैन क्या। त्यो कुरा एकदम प्रष्ट भनेछ क्या। यो स्वाभाविक कुरा हो कि निन्द्रा भोक हैन, त्यसपछि मैथुन, त्यसपछि यो निन्द्रा सुत्ने, त्यो स्वाभाविक आउँछ क्या मान्छेमा हैन, र त्यो अनुसार चाहिँ सेवन गर्ने कुराहरू छन् क्या। त्यस्तै अब भावप्रकाशले के भनेछ भने अब अति अम्बुपाना जुन सन्दर्भ छ कसरी खाने भनेर त्यसमा चाहिँ क्ल्यारिफाई गर्दै भनेछ अति अम्बुपाना विपच्यते अन्न निरम्बुपाना सएव दोषे तस्मात् नर बहुनी विवर्धनाय मुहुर्मुहुर बारी पिबेत अभुरी, यो श्लोक पढेको होला होइन वैद्यकीय सेवा साहित्यमा होइन। थोरै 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 पानी खाएर, जस्तै अब एउटा दाउरो बलिरहेको हुन्छ नि, थोरै थोरै पानी हाल्यो भने निभ्दैन, खासै एकैचोटि हालिदियो भने निभ्छ। त्यसैले चाहिँ थोरै थोरै गरी जुन चाहिँ क्लेदन गर्छ नि खानालाई होइन, आहारलाई क्लेदन गर्न पनि चाहियो होइन। र भन्छ कि दुई भाग चाहिँ अन्नले भर्ने, एक भाग पानी र एक भाग चाहिँ चतुर्थ अवशेष राख्ने होइन। त्यस कारण चाहिँ थोरै थोरै पानी चाहिँ खाइराख्नु पर्ने भन्ने सन्दर्भहरू पाइन्छ। त्यस्तै अब चिकित्सा स्थान 59 नम्बर श्लोक हेर्छौँ हामी होइन। अब पाण्डु उदर पीनस मेय गुल्म मन्द अनल अतिसारेषु प्लिनी न तोयम न हितम कामम असह्यो पिबेत अल्पम। यदि असह्य भन्ने मतलब सहन गर्न सक्दैन भने थोरै मात्रामा जल चाहिँ पिउने होइन। तर यस्तो बेलामा चाहिँ थोरै मात्रामा हामी उष्ण जलको हेऱ्यौँ होइन, र के भन्छ शीतल जलको हेऱ्यौँ, र यति बेला के हेर्दैछौँ थोरै पानी पिउने कुन कुन डिजहरू रहेछ या नपिउने, त्यस्तो डिजहरूमा चाहिँ कन्ट्रा इन्डिकेटेड गरेको छ क्या। यसमा चाहिँ तपाईँहरू जति बेला अलि जलको मात्रा धेरै क्लेद धेरै भएको बेलामा चाहिँ पानी चाहिँ कम खाने कुराहरू गरेको छ क्या। जतिसम्म जति पनि रोग छ नि त्यसै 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 छ क्या होइन। र विशेष गरी मन्द अग्निको, मन्द अग्निमा किन छ भन्दाखेरि किनभने अग्निको चाहिँ विरुद्ध हो क्या शीतल पानी होइन, र धेरै पानी दुवै चाहिँ धेरै पानी पनि आगोमा हालिदियो भने जति पनि तातो होस् त्यसले चाहिँ मुझाउँछ नि, त्यसैले चाहिँ यो कुरा चाहिँ रहेछ है। त्यसैले अब अनि त्यसपछि अरू के छ भन्दाखेरि जस्तै अब बृहत्त्रयीमा कुराहरू लेखेको हुन्छ नि, त्यही कुरा अब अष्टाङ्ग सङ्ग्रह या लघुत्रयीहरू हुन्छ नि, त्यही कुराहरूलाई अझै अलिकति व्यापक ढङ्गले केही कुरा विस्तारमा छ भने संक्षेपमा भनिदिने र केही कुरा अलिकति संक्षेपमा विस्तार गरिदिने, त्यसमा चाहिँ अलिक रोगहरू अझै थपेको पाइन्छ कि। अनि अष्टाङ्ग सङ्ग्रह सूत्र स्थान 6 39 40 निकाल्नु त, ल म भनिदिन्छु मुखैबाट। यसमा के छ भने अझै कुराहरू अभिस्यन्द रोग हुन्छ, जो चाहिँ आँखामा कन्जेक्टिभाइटिससँग खास गरी मोटरसँग कोरिलेट गरिन्छ, अभिस्यन्द रोग हो होइन। त्यसमै विद्रधि रोग पनि छ र ग्रहणी रोग पनि, सोफ सोस जस्ता रोगहरू छ क्या, स्वेलिङहरू हुने होइन, सोफहरू हुने, त्यस्ताहरूमा चाहिँ अर्श रोगहरू भयो, तिनीहरूमा चाहिँ थोरै जल चाहिँ पिउन निर्देश गरेको छ होइन। र अर्को कुरा के छ भन्दाखेरि औषध संस्कृत जल चाहिँ पिउन पनि निर्देश गरेको पाइन्छ क्या तिनीहरूमा। किनभने यसरी हेर्दाखेरि हामी के गर्छौँ भने यो सबै ग्रहणी रोग भयो, अभिसन्ध रोग भयो, यो सोफ सोस भन्ने अवस्थाहरू छ, सबै त्यो आमज अवस्थाहरू छ क्या होइन। आमज अवस्था भएको र मन्द अग्निहरू भएको त्यस्तो अवस्थामा चाहिँ थोरै थोरै जल चाहिँ पिउराख्ने र नत्र एकदम एभोइड गर्दा होइन त्यति बेला प्यास पनि लाग्दैन क्या स्वाभाविक रूपले होइन। र त्यस्तो बेला चाहिँ अग्निलाई चाहिँ विकृत गर्ने भएको कारणले त्यति बेला चाहिँ पानी चाहिँ कमै खान भनेको छ क्या होइन। अतियोगेन सलिलम तृष्यतो अपि प्रयोजितम, मतलब अतियोग यदि प्यास लागेको छ धेरै होइन, तो पनि धेरै मात्रामा जल चाहिँ पिउनु हुँदैन भन्न खोजेको हो क्या। प्रायः पित्त श्लेष्मत्वम जोरितस्य विशेषतः होइन, जो चाहिँ किनभने यसले पित्त र श्लेष्म दोषलाई बढाउने हुन्छ क्या। अस्ति चाहिँ एउटा कमेन्ट गरिरहेको थियो कुन दोषलाई अति पानाले कुन दोषलाई बढाउँछ, त पित्त र श्लेष्म जनित रोगहरूलाई बढाउने हुन्छ होइन। त्यसरी वर्धयति आमम त्रिट निद्रा तन्द्रा अधमान अङ्ग गौरवम कास अग्निसाद रिलास प्रसेक श्वास पिनसान होइन। जुन कुरा अरू उदरजत रोगहरूलाई बढाउने हुन्छ यो कुरा भइहाल्यो। त्यसपछि चाहिँ यो निन्द्रा अधमान जस्तो यो जस्तै धेरै पानी खायो भने पेट फुलिन्छ क्या होइन, विचार गर्नु होला। त्यसैले चाहिँ यो अङ्ग गौरव गर्ने त्यो कारणले चाहिँ धेरै मात्रामा जल चाहिँ खानु भएन, त्यस्तो कुराहरू छ क्या। एज होल यति कुरा बुझ्यौँ हामी पानीको सन्दर्भमा। अब प्रश्न के आउँछ भने बिहान खाने कि नखाने के पानी होइन, भन्छ कि बिहान खायो भने अग्निमन्द भइहाल्छ होइन, खानु हुँदैन पानी भन्छ होइन। अब त्यो कुराहरू के छ भन्दाखेरि रिफरेन्स भन्दाखेरि कतै पनि यो छैन कि बिहान जल खानु हुँदैन क्या होइन। पहिलो कुरा दिनचर्यामा चाहिँ जुन बृहत्त्रयी छ नि त्यसमा चाहिँ एक्सप्लेनेसन छैन कि मतलब बिहान उठेर ब्रह्म उत्तिष्ठेत र जलम पिबेत भनेर छैन होइन। तर चाहिँ के छ भन्दाखेरि यो पनि छैन कि जल पिउनु हुँदैन बिहान, त्यो कुरा हामी बुझ्नु पर्यो। अर्को कुरा के छ भन्दाखेरि दिनचर्या प्रकरणमा छैन तर रसायन प्रकरणमा चाहिँ पाइन्छ के जल शीतल जल पिउने कुरा पाइन्छ, त्यो पनि प्रातःकाल। भन्छ कि मान्छे 6 बजेपछि पानी खानु हुँदैन, तर त्यस बेला प्रात भनेको बिहान बेला नै बुझिन्छ के होइन। त्यति बेला चाहिँ जल सेवन गरेको अवस्था चाहिँ पाइन्छ। अब तपाईँको यो सुश्रुत चिकित्सा स्थान 26:6 निकाल्नु त, कहाँ छ त्यो हेराइदिउँ। र अर्को कुरा के छ भन्दाखेरि यो भाव प्रकाश जुन लघुत्रय ग्रन्थ हो होइन, त्यसपछि अर्को ग्रन्थहरू भैषज्य रत्नावली, त्यसमा पनि धेरै गुण गाएको छन् कि प्रात जल पिउनाले के हुन्छ, त्यसैले त्यहाँ पनि छ कि कुराहरू। अब शीतो उदकम छ नि, शीतो उदकम पय छोरम सर्पी सर्पी इति 100 200 30 समस्त तथवा प्राकपितम स्थापित भयो होइन। यसले के भन्न खोजेको भन्दाखेरि चारवटा एकान्तले पनि सेवन गर्न मिल्यो, यानि कि मात्र पानी मात्र खान मिल्यो र के भन्छ अरे दुध खान मिल्यो, या छोद्रो भनेको हनी या त सर्पी, या त त्यसरी खाने, या त के छ भन्दा यो दुइटा मिक्स गरेर खाने, या त यो दुइटा मिक्स गर्ने, या त यो दुइटा मिक्स गरेर पनि खाने सन्दर्भ छ। यसमा 2 30 समस्त मतलब सबै मिलाएर पनि खान मिल्यो क्या बिहान चाहिँ। अब यो चाहिँ यो रसायन दृष्टिकोणले लेखेको कुराहरू हो क्या होइन। अब के हुन्छ भन्दाखेरि रसायन हुँदाखेरि हामी मुख्यतः अन्नहरू बारेको हुन्छौँ क्या, धेरै कुराहरू मोस्टली शोधनको अवस्था हुन्छ होइन, अनि पुरै बारेको हुन्छ, क्लिन्जिङ, अनि त्यसपछि थोरै थोरै खायो भने पनि जे कुरा पनि अब्जर्भ हुन्छ, राम्रो न्युरिसमेन्ट दिन्छ, त्यस कारण लेखेको होला होइन, त्यसले त्यो लेखेको छ। अर्को कुरा के हुन्छ भन्दाखेरि रसायन सेवन गर्दा मध्याह्नमा खाना खान भन्छ, मतलब दिउँसोतिर क्या, त त्यति बेला। अनि एउटा कुरा अझै के विचार गर्नुहुन्छ, जस्तै बिहान यदि पानी खायो भने नि होइन त ठिक छ, बिहान चाहिँ खाना चाहिँ इन्डिकेटर कन्ट्रा इन्डिकेटर छैन शास्त्रमा, तर पनि खानुभन्दा अगाडि चाहिँ पानी खानु हुँदैन, त्यो चाहिँ इन्डिकेट छ क्या। मतलब के छ भन्दाखेरि हामीले ग्याप राख्नु पऱ्यो। जस्तै बिहान यदि पानी खायो भने 9 10 11 जति बेलासम्म यो पानीको 100% डाइजेस्ट हुँदैन होइन, त्यति बेलासम्म बार्नु पऱ्यो, त्यसरी खान मिल्यो क्या। यो सन्दर्भ अनुसार त्यसरी चाहिँ दिएको रहेछ है, त्यसरी नै हामी विचार गर्नुपर्ने हो है। त्यस्तै अब अर्को भनेको अष्टाङ्ग सङ्ग्रह, त्यही त्यसैलाई यो पोइन्टलाई अझै कति क्ल्यारिटी, यो चाहिँ फेरि रिफरेन्स चाहिँ अर्कोमा होला, 6:41 छ, तर कहाँ पाउँछ।
हुन्छ। होइन, श्लोकको एउटा दुईवटा वर्ड भन्नु न।
भक्तस्य आदौ जलम पीतम अग्निसादम कृशाङ्गतानाम, मतलब के छ भन्दाखेरि भोजनको अगाडि यदि जल खायो भने होइन, त्यसले के गर्छ भने चाहिँ अग्निसाद गर्छ, होइन, अग्निलाई डिमिनिस गरेर त्यसपछि दुब्लोपन ल्याउँछ क्या। किनभने त्यो खाएपछि तिम्रो एसिड जुन त्यो विक भएर त्यसपछि खाना पनि राम्रोसँग डाइजेस्ट हुँदैन, न त त्यो एमाउन्ट नै खान सक्दैन, त्यसरी यो दुब्लोपन चाहिँ ल्याउने हुन्छ। त्यसरी चाहिँ यसै हेर्दाखेरि हामी चाहिँ बिहान जुन आहार गर्छौँ नि, जुन मान्छे यदि 8 बजे उठिरहेछ भने पानी खाएर 9 बजीतिर आहार गर्यो भने त्यसको स्योरली त्यसको चाहिँ अग्नि चाहिँ खराब गर्ने नै हो क्या होइन। त्यसरी चाहिँ हामी त्यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। अब त्यसपछि अब यो संहितामा चाहिँ भाव प्रकाश जस्ता ग्रन्थहरूको त छैन होइन, निघण्टुको मात्र छ, संहिताको कुराहरू छैन। अब त्यस कुरामा चाहिँ के छ भन्दाखेरि भाव प्रकाशमा चाहिँ मात्रा नै निर्देश गरेको पाइन्छ क्या, 8 प्रश्रुति भन्छ होइन, त्यो भनेको 680 750 ml जति हुन्छ क्या पानी, त्यति चाहिँ के भन्छ भने पानी खानु पर्छ बिहान होइन, त्यो चाहिँ भनेछ क्या। अब उसले के भनेछ भन्दाखेरि सवितु उदयकाले हो, यो मतलब सूर्योदयभन्दा जुन काल छ नि त्यसभन्दा अगाडि यदि 8 प्रश्रुति पानी खायो भने होइन, त्यो चाहिँ रोग जरा परिमुक्तो जीवेत वत्सर शतम सग्राम, मतलब 100 सालसम्म जरा र व्याधिबाट मुक्त भएर मान्छे चाहिँ बाँच्न सक्छ भनेर सन्दर्भ पाइन्छ क्या होइन, 8 प्रश्रुति वाटर होइन। अब फेरि अब अर्को सन्दर्भ चाहिँ पढेको होला वैदिक सभा साहित्यमा, यसको रिफरेन्स चाहिँ अभिनव शास्त्रवृत्त हो। भोजन अन्ते पिबेत तक्रम बासर अन्ते पिबेत पय निशा अन्ते पिबेत बारी त्रिवि रोग न जायते भनेर सन्दर्भ पाइन्छ नि होइन। मतलब के छ भन्दाखेरि अनि अर्को भनेको अजीर्ण भेषजम बारी होइन, जीर्ण बाली प्रथम पनि भनिन्छ होइन, अनि भोजन अन्त्य भनेर श्लोकहरू पाइन्छ। मतलब अजीर्णको बेला पनि पानी खान नमिल्ने होइन, भेषजको काम गर्यो, र जीर्ण भइसकेपछि पनि बलप्रद मतलब राम्रै काम गर्छ होइन। अनि यहाँ पनि के भन्छ निशा अन्त्य पिबेत बारी, मतलब रात्रिको जुन अन्तिम प्रहर छ होइन, त्यति बेला खायो भने मान्छेलाई रोगहरू लाग्दैन, मतलब खानुपर्छ भन्ने सन्दर्भ छ क्या। अनि मानौ कि बिहान यदि डाइजेस्ट भएको छ त्यति बेला पनि पानी खायो भने समस्या गरेन, यदि पचिसकेछ भने पनि खायो भने समस्या गर्दैन होइन। त्यसअनुसार बिहान पानी खाँदा केही समस्या भएन है त्यसअनुसार। अनि अर्को भनेको अर्को क्वेसन के आउँछ भन्दाखेरि 8 अञ्जली पानी खाँदा फेरि अब अग्नि मन्द होला कि, तर त्यति बेला चाहिँ उष्ण जल या शीतल जल के खाने त्यो भनेर क्ल्यारिफाई चाहिँ छैन क्या होइन। त त्यस बेला चाहिँ खायो भने मन्द अग्नि गर्ने होला कि होइन। तर यसमा के छ भन्दाखेरि होइन, अझै यस्तो बेला खायो भने के गर्छ भन्दाखेरि वात पित्त कफ होइन, त्यसपछि अग्नि दोष होइन, मेन कुरा अग्नि दोष होइन, त्यो पनि मान्छेलाई लाग्न दिँदैन भनेर छ के, सबैलाई सम मात्रा मिलाएर राख्छ के, झन् राम्रो गर्छ भन्न खोजेको हो के है। त्यसपछि अरू अवस्थाहरू छन् होइन, जसमा चाहिँ बिहान चाहिँ रोगहरू अवस्था, रोगहरूको विशेष अवस्था छ, जसमा चाहिँ जलपान गर्नुपर्ने हुन्छ के।
त्यो चाहिँ भाव प्रकाशमा फेरि रहेछ हैन। फेरि आउने अवस्था जहाँ बिहान पानी पिउँदा अझ रोग अवस्थामा पनि लाभदायक हुन सक्छ के, त्यस्तो रोग अवस्थाहरू पनि छ। अनि त्यो भनेको अर्श, शोथ, ग्रहणी, ज्वर, जठरा, जठर जरा हैन, मतलब जठरको जति पनि रोगहरू छ पेटको, सबै पेटको त रोग हो यो। अर्श भयो, ग्रहणी, ज्वर भयो, जठर जरा हैन, कोष्ठ, मेद विकार, मेद विकार पनि पानी खायो भने दुब्लाउने चाहिँ हुन्छ क्या।
यसको रिफरेन्स, यसको
हजुर, यसको भाव प्रकाश रेफरेन्स रहेछ। मैले चाहिँ कपी चाहिँ त्यतै छोडेँ क्या हो। यसको रेफरेन्स तपाईँको दिनचर्या प्रकरणको 318 नम्बर श्लोक रहेछ क्या। अनि यही श्लोक, अनि अर्को कुरा के छ भन्दाखेरि जुन श्लोक छ नि यो भाव प्रकाशमा, त्यही श्लोक चाहिँ त्यसमा भैषज्य रत्नावलीमा पनि छ क्या।
के केमा
मतलब चाहिँ ठ्याक्कै कपी नै त्यही श्लोक छ क्या, अलिकति पनि फरक छैन क्या।
एकचोटि कन्डिसनहरू भनिदिनु त। सोच
अर्श, शोथ, ग्रहणी, जठर, ज्वर, जठर जरा, जठर जरा भनेको त्यो पेटको रोगहरू है। त्यसपछि कोष्ठ, त्यसपछि मेद विकार हैन, मूत्राघातहरू भयो, मूत्राघात, त्यसपछि अस्त्रपित्त भयो मतलब रक्तपित्त भयो हैन, श्रवण गल शिर रोग हैन, कानको रोग, गलाको रोग, शिरको रोग हैन, श्रोणीको रोग, श्रोणी भनौँ यताको ब्याक पेनहरू हुने हैन, त्यसपछि यो शूल अक्षी रोग, आँखाको रोग हैन, त्यसपछि अन्य वात पित्त क्षतज काप कृता व्याधय सन्ति हैन, जुन पनि पात पित्त कफ जति पनि रोगहरू छ, जति पनि रोग छ हैन,
चिज ल्याउनु, किताब ल्याउनु, किताब मैले पढेको छु, श्लोकमा राखेको छु।
त्यो चाहिँ हजुर यो श्लोक चाहिँ सायद कुनै त्यसमा साइटेसनमा छ क्या जस्तो लाग्छ, धेरै ठुलो श्लोक छ, एक लाइनमा नअट्ने श्लोक छ यो क्या।
एउटा छन्दमा छ क्या, मैले पहिला चाहिँ गरेको थिएँ। अर्श शोथ ग्रहण्यो ज्वर जठर जरा कुष्ठमेदो विकारा मूत्राघातास्त्र पित्त श्रवण गलशिर श्रोणिशूलाक्षिरोगा एचान्ये वात पित्त क्षतज कफकृता व्याधया सन्ति जन्तोस् तांस्तान अभ्यास योगाद अपहरति पय पीतम अन्ते निशाया।
अब यहाँ पै छ नि, यहाँ पयम पित्तम अन्त्य निसाय, पै भनेको यहाँ वाटरलाई भनेको छ कि हैन, अघि पै थियो दुधको लागि भनेको, यहाँ चाहिँ पै चाहिँ वाटरको लागि भनेको छ। त्यस्तै अब यो प्रात जल नपिउनु पर्ने अवस्था पनि छ कि हैन। अब के छ भन्दाखेरि यो चाहिँ भाव प्रकाशमा छैन, यो चाहिँ भैषज्य रत्नावलीमा चाहिँ छ कि। अब स्नेह पिते छते छते अशुद्ध वादमाने सितिमिते उद्रे हिक्कायाम कफ वात उत्थे व्याधो तदबारी बारिएत हैन। जस्तै अब स्नेह पान गरेको अवस्था छ हैन, पञ्चकर्म गर्दाखेरि स्नेह पान गरेको त्यति बेला चाहिँ पिउनु भएन, ढोका लगाइदिनु पर्यो। अनि त्यसपछि छते, छत भनेको कुनै बर्न भयो, इन्जुरीहरू भएको छ हैन, त्यस्तो अशुद्ध। यसको अर्थ के हो, यो पनि लिन सकिन्छ कि बर्न छ र इम्प्युरिटी बर्न छ कि, मतलब फोहोर घाउहरू छ त्यति बेला नगर्नु, न अशुद्ध मतलब पञ्चकर्म गराइरहने अवस्था, मतलब शरीर शुद्धिकरण छैन त्यस्तो बेला बुझ्न सक्छौँ। अधमाने मतलब पेट फुलेको अवस्था हैन, र सितिमित उद्रे हैन, अनि त्यसपछि हिक्काहरूको रोगमा अनि वात र कफको रोग विशेष गरी त्यो रोगमा चाहिँ नपिउने भनेर बारी बारियत भनेर भनेको छ कि, त्यस्तो अवस्थामा गर्नु हुँदैन है। अनि तेजस प्रतिपक्षत्वात् मन्द अग्नि वर्जयत जलम के, विशेष गरी म अग्निकै छ, अब सबै कुरा अग्निकै छ हैन। अब जल चाहिँ के हुन्छ भन्दा प्रतिपक्षी हुन्छ के अग्निको है, त्यस कारण चाहिँ मन्द अग्नि व्यक्तिले चाहिँ एकदम विचार गरेर नै त्यो पानी चाहिँ पिउनु पर्ने हुन्छ के हैन, नभए त्यहाँबाट मन्द अग्नि सर्वरोग अभिजायते भनेर हुन्छ के, त्यहीबाट सबै रोग हुने हो कि। अब त्यसपछि अर्को क्वेसन आउँछ कि अजीर्णको अवस्थामा जल पिउने कि हुँदैन हैन, पिउनु हुन्छ कि हुँदैन। अब यो चाहिँ सायद चाणक्यमा छ कि यो श्लोक, भेष अजीर्णे भेषजम बारी हैन, त्यहीमा होला, चाणक्य सूत्रमा कहाँ छ मैले किताब हेरेर भ्याएन हैन। अजीर्णको बेला झन् भेषज जस्तै काम गर्छ कि हैन जलले, त्यसरी पिउने भयो। र विशेष गरी चाहिँ अष्टाङ्ग सङ्ग्रह निकाल्नु न
त्यो भयो।
है यो अवस्था है। आम यो अजीर्णको चारवटा टाइप्स हुन्छ हैन, कसैले छवटा टाइप्स भनेको छ हैन। त्यो आम अवस्था र यो विष्टब्ध आम अजीर्ण र विष्टब्ध अजीर्णमा चाहिँ तिर्खा नलागे पनि को उष्ण मतलब मनतातो जल पिउने पर्ने कन्डिसन चाहिँ आयुर्वेदमा पनि लेखेको छ हैन। अनि जति यसमै लेखेको छ होइन, जति पानी पिउनाले अन्न जस क्लेदित भइहालोस् के होइन, नत्र बढी क्लेदन भयो भने तब पनि अग्निलाई चाहिँ डाउन गर्ने हुन्छ भनेर त्यही कुरामा चाहिँ लेखेको छ होइन। अब लास्टमा चाहिँ के छ भन्दाखेरि अब यसमा चाहिँ अवस्था विशेषेन होइन, केवलम स औषधम पक्वम आमम उष्णम हितम च तत्समीक्ष्य मात्राया युक्तम अमृतम विषम अन्यथा के होइन। मतलब के भन्नु खोजेको भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलले जल पिउन सकिन्छ क्या होइन। या त केवल पिउन मिल्यो, औषधयुक्त पिउन मिल्यो होइन, मतलब त्यो पकाएर पिउन मिल्यो, या त त्यस्तै काँचो पनि पिउन मिल्यो होइन। र त्यसरी त्यसरी चाहिँ जसरी हित हुन्छ आफूलाई चाहिँ होइन, त्यो कुरा चाहिँ विचार गरेर मात्र पिउनु पर्छ होइन। नभए विप्रिय नभए यो विष समान हुन्छ क्या, नभए अमृत समान हुन्छ, त्यो भन्न खोजेको होइन। यसरी चाहिँ एउटा क्ल्यारिफाई त भयो नि कुराहरू होइन। अब कुनै पनि अर्सको पेसेन्ट छ भने होइन, अब के हुन्छ भन्दाखेरि कन्स्टिपेसन मतलब पानी धेरै खाएन भने कन्स्टिपेसनको समस्या पनि आउने हुन्छ क्या। अब अर्सको बिरामी छ, अब उसलाई चाहिँ अब अर्समा चाहिँ दुईवटा कन्डिसन गरेर आयो, बिहान जल पिउने कुरा आएछ होइन, त्यो चाहिँ अनि अर्को बेला चाहिँ अर्को बेलामा चाहिँ नपिउने कुरा पनि आएछ। मतलब कोही कोही मान्छे अर्सको पेसेन्ट छ र ऊ चाहिँ बिहान 4-5 बजीतिर जल खाइरहेछ होइन, त्यसपछि 9-10 बजे 11 बजीतिर खाना खाइरहेछ भने त्यति बेला समस्या भएन होइन। र त्यही अर्सको पेसेन्ट छ, 8 बजे उठिरहेछ, जल खाइरहेछ टन्नै, त्यसपछि खाना खाइरहेछ भने त्यसलाई समस्या हुने भयो, अवस्था विशेष हुने भयो नि होइन। त्यसकारण विचार गर्नुपर्छ। त्यस्तै ग्यास्ट्राइटिसको पेसेन्ट छ होइन, ग्यास्ट्राइटिसको पेसेन्टमा के हुन्छ भन्दाखेरि पानी डिहाइड्रेसनको कारणले ग्यास्ट्राइटिस पनि हुन्छ क्या। अनि अर्को भनेको हाइड्रेसन अधिक गरिदिने, त्यो मतलब मानौँ कि पानी खाइरहेछ, बिहान उठेर पानी खाने बानी छ, अनि त्यसले त एसिडलाई डाइल्युट गरिदियो, अनि के हुन्छ भन्दाखेरि शरीरले चाहिँ एउटा कम्पन्सेसनको रोल प्ले गर्छ। मतलब एसिड गइसक्यो भने फेरि त्यो शरीरले एसिड प्रोडक्सन गर्छ क्या, ताकि फेरि खाना आउँछ भने उसलाई पचाउनु छ होइन। सधैँ तिम्रो यो बानी रह्यो कि मतलब पानी खाइरहेछ, डाइल्युट गइरहेछ, फेरि त्यो बढाएर बिस्तारै बिस्तारै के हुन्छ भने बेसी मात्रामा एसिड प्रोडक्सन हुन्छ, त्यसलाई के भन्छ हाइपर एसिडिटी भन्छ होइन। त्यो कुराहरू विचार गर्नुपर्ने कुराहरू हुन्छ क्या। त्यसैले चाहिँ एउटा डिजिज रिलेटेड भन्दा पनि पुरै एज समग्रमा हेर्नु पऱ्यो उसको दिनचर्या कस्तो छ क्या। त्यसरी विचार गऱ्यो भने होइन त्यो चाहिँ डिफ्रेन्ट रोगहरूलाई चाहिँ प्रतिकार गर्न सक्छौँ क्या। एउटा त्यो सक्यो होइन, अब अर्को चाहिँ गरौँ। जहाँ क्वेसन केही छ?
यसमा मेरो एउटा क्वेसन, त्यो श्रीत शीत भन्ने छ नि, डाइरेक्ट चिसो पानी खाए भइहाल्यो नि, प्युरिफाइड होइन, श्रीत क्वाथ बनाएर किन सेलाउनु पर्यो, एउटा त्यो क्वेसन मैले लेखेको छु।
लेख्नु।
अनि काश्यप, यो काश्यप संहिताको रिफरेन्स त होला नि होइन, यो जुन भोक लागेको बेला नपिउने
त्यो काश्यप संहिताको रिफरेन्स चाहिँ अब त्यही लाइब्रेरीमा अलिक खोजेर राख, मैले पढेको हुँ, सेकेन्ड इयरमा पढेको, पछि हाल्नुला काश्यप संहिताको रिफरेन्स।
पछि दिनु होला नि त है। अरू त अब पछि फेरि गरौँ। यसलाई अझै हामी के गर्छौँ भने आज त खास अझै यहाँ मिलेन कि, नत्र पुरै बनाएर ठ्याक्क उससहित अझै प्रस्तुत गर्ने बेला हामी फेसबुकमा राख्ने बेला अझै यसलाई मिनिङसहित लेखेर मजाले राख्छौँ। अझै हाम्रो अझै तयारी गर्ने कुरा छ।
मतलब एउटा क्ल्यारिटी त आयो नि अलिअलि, क्ल्यारिटी त आयो।
फेरि फेरि घर गएर हेर्छौँ हामी, हेरे पछाडि फेरि बुझ्नु पऱ्यो नि त, एकचोटि एउटा आइडिया त आयो।
यो एउटा यहाँ क्वेसन के थियो एन्सर जस्तो भएन, मतलब एउटा होल it is a whole
अनि क्वेसन पानीको बारेमा थियो,
summary जस्तो चाहिँ तपाईँले
description जस्तो भयो, तर क्वेसन
मतलब जुन जुन एउटा छ नि, मतलब पानी कति बेला खाने भन्दा पनि होइन, जुन शीतल पानी खाने कि उष्ण पानी खाने होइन, कति बेला खानु पर्यो होइन, कि मतलब शरीर चाहिँ रोग नलागोस् होइन, र रोग लागे पनि कस्तो बेला युज गर्न सकिन्छ, कस्तो कस्तो रोगमा चाहिँ कस्तो पानी युज गर्ने होइन, त्यो चाहिँ अवस्था विशेष हुन्छ क्या। एउटा स्वस्थ मान्छेको लागि एउटा अनि रोगीको मान्छेको लागि अवस्था विशेष हुन्छ क्या, एउटै कुरा भन्न सकिँदैन क्या होइन।
जस्तै यो बिहान पानी खाने जुन भन्नुभयो नि, त्यो कि कुन पानी खाने, उष्ण खाने कि
त्यही भनेको उष्ण जल र शीतल जल भन्ने छैन शास्त्रमा, मतलब होला मैले चाहिँ नभेटाएको होला होइन, तर शीतल शीत उदक चाहिँ लेखेको छ रसायन प्रकरणमा। फेरि रसायन प्रकरणमा चाहिँ मान्छेको दिनचर्या नै अर्कै हुन्छ, त्यो कुरा पनि बुझ्नु पर्यो। कुन कुन बेला लेखेको छ। यदि शीतल उदक लेखेकै हुन्थ्यो भने त्यो दिनचर्या पनि लेख्न सक्थ्यो नि, खानै पर्ने थियो भने, तर सुश्रुतले त्यही गरेर लेख्यो होइन। मतलब त्यति बेला वाटर चाहिँ रसायनको रूपमा चाहिँ युज गर्न भनेको होला।
अनि त्यो जुन
त्यो अतिमात्रा छ नि, त्योसँग चाहिँ रिलेटेड रेफरेन्सहरू छ कि छैन? लाइक अति मात्रामा खानु हुन्छ कि हुँदैन हुन्छ नि, त्यो बारेमा कि। लाइक हाम्रो क्वेसन त त्यो थियो नि त होइन, अति मात्रामा पानी पिउनु हुँदैन भन्ने होइन, त्योसँग रिलेटेड रेफरेन्सहरू चाहिँ छ कि छैन?
अति मात्रा त पिउनु हुँदैन भने त मैले।
त्यही त, मतलब योसँग हाम्रो उसमा चाहिँ
त्यही एसिडिटीको कुरा गरेँ नि होइन, अघि एसिडिटीको यो मोडर्नको कुरा गरेँ नि मैले होइन।
तिमीले त्यो क्वेसन लेखेर पनि राखिरह, अहिले हामीलाई देऊ।
एसिडिटीमा जस्तै अब धेरै पानी खायो भने के हुन्छ भन्दाखेरि तिम्रो यो एसिड डाइल्युट भएर जान्छ, त्यो खानको लागि बस्दैन। अनि के गर्छ शरीरले त्यो यसको प्रतिक्रियामा लेच्याटलियर प्रिन्सिपल भनेर हुन्छ क्या, तिमीले त्यसलाई दबाउन खोज्छौ नि त्यो अझै बढेर आउँछ क्या। त त्यस्तो बेलामा चाहिँ पानी धेरै खायो भने अग्नि त्यो यो एसिडिटी भनेको यो होइन कि मतलब धेरै एसिड प्रोडक्सन भयो जति पनि खाना दियो भने पचाइदिने, यो भनेको मन्द अग्निको स्टेटको एउटा लेभल हो कि त्यसमा चाहिँ खाना पचाउन सकिरहेको हुँदैन एसिडिटीले होइन। त्यस्तो बेलामा चाहिँ यो पानीको सन्दर्भ अनि त्यसपछि पानी खायो होइन तर ग्याप राखिदियो भने नि होइन, मैले भन्ने त जति बेला कुदिरहेछौ डिहाइड्रेट भयो पानी मस्तले खाइदियो होइन, तर तत्काल खाना नखाओ, पच्न देऊ त्यसलाई होइन। जस्तै रस्य सजीर्ण हुन्छ नि, खाना खायो मानव साँझसम्म पचेन अनि फेरि अर्को खाना खाइदिनु भएन नि त, छोडिदिने एक दिन, अझै अर्को दिन खायो भने समस्या आउँदैन होइन। त्यो कुरा चाहिँ विचार गर्दै जानुपर्छ कि होइन। अनि अर्को भनेको यो वैद्यकीय सुभाष साहित्यमा रेफरेन्स रहेछ होइन, छचोटि मान्छेले पेसाब गर्नुपर्छ, दुईचोटि टोयलेट गर्नुपर्छ, छचोटि पेसाब गर्नुपर्छ, त्यसरी चाहिँ रेफरेन्सहरू छ क्या। त मतलब छचोटि तिम्रो कति कति पानी खान्छौ भने छचोटि हुन्छ, त्यसरी पनि विचार गर, कति एक दिनमा कतिचोटि पेसाब गर्छौ। अनि अर्को भनेको जुन कुरा खान्छौ त्यसको वेस्ट निस्किन्छ होइन। अब पेसाब गर्ने बेलामा तिम्रो युरिनेसनको प्राकृतिक कलर छ कि छैन होइन, त्यो अनुसारले पनि तिमी आफ्नो डोज चाहिँ डिसाइड गर्न पायौ वाटरको होइन। त्यसरी त्यसरी बुझ्ने हो कि आफ्नो समीक्षा आफ्नो शरीरले चाहिँ बुझ्नुपर्छ क्या राम्रोसँग होइन।
अर्को
ल अर्को हेरौँ है।